कुराहरू अघि बढ्दै थियो। सुरुमा थोरै लजाए पनि बिस्तारै सहज भएको भान भइरहेको थियो। आवाज, तिमी यस्तो बोल्ने मान्छे छौ भन्ने मैले सोचेको पनि थिइनँ। यत्तिका दिनसम्म केही भनेनौ त? सङ्कोच मान्दै उसले आफ्नो कुरा राखिहाल्यो। सुरुमै केही भन्न त अप्ठ्यारो हुन्छ नि। केही छिन आँखा जुदाजुद भयो दुवैको, अनि थोरै हाँसोमा परिणत भयो। उनको गालामा झरेर अड्केको एउटा परेली टिपेर हातमा थमाउँदै, ल केही माग, आँखा बन्द गरेर पुरा हुन्छ रे, उसले भन्यो। अनि सोही अनुरूप त्यस्तै गरिन्। ऊ गहिरिएर उनलाई निहाल्दै थियो। साँच्चै उनले के मागिन् होला? एकछिनको उसको खुल्दुलीको विषय थियो, तर के थियो सोध्ने आँट चाहिँ गरेन। एक्कासी पछिल्तिरबाट कसैले बोलाए जस्तो लाग्यो उसलाई। यसो पछि हेरेको, अचम्ममा पर्यो। लौ, सपना पो रहेछ।